हेलो साथीहरु, नमस्कार। हजुरहरू हेर्दै हुनुहुन्छ टेक्निकल नलेज। साथीहरू, हजुरहरूलाई यस भिडियोमा स्वागत छ। साथीहरू, हजुरहरूलाई यस्तै खालको चाहिँ जानकारीमूलक भिडियोहरू चाहिँ लोकसेवा आयोगका र शिक्षा सेवा आयोगका र विभिन्न सरकारी सेवामा प्रवेशका परीक्षाहरू कहिले खुल्छन्, कहिले हुन्छन्, तिनको चाहिँ विज्ञापन कहिले हुन्छ, फर्म कसरी भर्न सकिन्छ, पाठ्यक्रम के हो भन्ने विषयमा जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हजुरहरूले यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, अब सुरु गरौँ, जाउँ विषयवस्तु। साथीहरू, आज राष्ट्रिय अनुसन्धान विभागले चाहिँ यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहेको कार्यालय यसको चाहिँ विज्ञापन गरेको छ। विभिन्न तहका विभिन्न पदहरूमा विज्ञापन गरेको छ। नेपालको विशेष सेवाको अनुसन्धान अधिकृत र अनुसन्धान सहायक पदका लागि दरखास्त आह्वान गरिएको सूचना भनेको छ। साथीहरू, प्रथम पटक सूचना प्रकाशन मिति चाहिँ 2082 5 महिना 13 गते। साथीहरू, लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गत कार्यालयहरूमा रिक्त रहेको अनुसन्धान अधिकृत राजपत्र अङ्कित द्वितीय श्रेणी वा सोसरह र अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी र सोसरह पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकाले देखाएको न्यूनतम योग्यता भएका इच्छुक व्यक्ति र नेपाली नागरिकहरूबाट हृदयपूर्वक दरखास्त आह्वान गरिएको छ। रेत नपुगेका र म्याद नाघी आएका दरखास्त उप कुनै कारबाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेदवारहरूले आयोगको वेबसाइट rabbvacnindept.gov.np मा अनलाइन दरखास्त आह्वान दिन सकिनेछ भनेको छ। साथीहरू, यसमा अनुसन्धान अधिकृत र राजपत्र तृतीयतर्फ साथीहरू 40 जना, मागपत्र 40 जना, खुल्लामा 22 जना, आदिवासी जनजाति 6 जना, मधेसी चाहिँ 5 जना, महिला 3 जना, दलित 3 जना, पिछडिएको क्षेत्र 1 जना खुलेको छ साथीहरू। र त्यसपछि 2082 के अरे विज्ञापन नम्बर छ अनुसन्धान सहायक राजपत्र अनङ्कित द्वितीय श्रेणी वा सोसरह 50 जना खुलेको छ, खुल्ला 28 जना, आदिवासी जनजाति साथीहरू 7 जना छ र महिला छ 6 जना साथीहरू, मधेसी 6 जना साथीहरू, महिला 5 जना छ, दलित 3 जना छ र पिछडिएको क्षेत्र 1 जना छ साथीहरू। यसमा के भन्छ, सम्मानित सर्वोच्च अदालतबाट रिट नम्बर 078-W-0382 समेत उत्प्रेषण निवेदनका लागि मिति 2079 10 महिना 24 गते जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहको सम्बन्धमा आवश्यक कानुनी प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदको अनुपातमा हिसाबबाट यो चाहिँ यसरी विज्ञापन गरेको साथीहरू। अब साथीहरू, यसको लागि चाहिँ आवश्यक शैक्षिक योग्यता के छ त साथीहरू? अनुसन्धान अधिकृत पदका लागि स्वीकृत विश्वविद्यालयबाट कम्तीमा स्नातक वा सोसरह उत्तीर्ण प्राप्त गरेको, विदेशी संस्थाहरूबाट चाहिँ उत्तीर्ण गरेको हो भनेपछि यसले त्रिवीबाट समकक्षताको निर्धारणको प्रमाणपत्र लिएको हुनुपर्नेछ साथीहरू। अनुसन्धान सहायकका लागि के छ त भन्दा मान्यता प्राप्त विश्वविद्यालय वा शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता प्रमाणपत्र वा सोसरह उपाधि प्राप्त गरेको विदेशी शैक्षिक संस्थाबाट त्यही त्रिवीबाट चाहिँ लिनु पर्यो। हामीले कुनै पनि नेपाल सरकारको शिक्षण संस्थाबाट हामीले चाहिँ लिन सकिन्छ हजुरहरूको चाहिँ। र यसमा के भन्छ, प्रमाणपत्र परेको 2078 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLCE प्रमाणपत्रको हकमा कक्षा 11 र 12 को प्रमाणपत्र पनि पेश गर्नुपर्नेछ भनेको 2078 पछि चाहिँ कक्षा 11 र 12 को, त्यसपछि नत्र एसएलसीमा चाहिँ 1.6 ग्रेडभन्दा माथि हजुरहरूले ल्याउनु भयो, टी प्लसभन्दा माथि हजुरहरूले ल्याउनु भयो भनेपछि साथीहरू भइहाल्छ। यसमा चाहिँ हजुरहरूले उम्मेदवारी दिन पाउनुहुन्छ। हजुरहरूको उमेर के छ त अनुसन्धान पदका लागि साथीहरू उमेर के अरे पुरुषतर्फ 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो र महिलाहरूको हकमा के छ त 61 वर्ष के अरे 61 अथवा चाहिँ 21 वर्ष पुरा भई 30 वर्ष ननागेको हुनु पर्यो भने सहायकको हकमा चाहिँ के छ त सहायकको हकमा राष्ट्रिय अनुसन्धान विभाग कर्मचारीको हकमा चाहिँ 35 वर्ष नागेको चाहिँ 35 वर्ष ननागेको हुनु पर्यो साथीहरू। अब 18 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनु पर्यो अनुसन्धान सहायकका हजुरहरूको सहायकको हकमा साथीहरू। यसरी चाहिँ विज्ञापन भइरहेको छ साथीहरू, हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ। यसमा के भन्छ, अनलाइन दरखास्त फारम भर्दा अनिवार्य रूपमा संलग्न हुनुपर्ने कागजातहरू के के कागजातहरू यहाँ संलग्न हुनुपर्छ त? हालै खिचिएको पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रमाणपत्र स्क्यान गरी कपी वा फोटो, उम्मेदवारहरूको सादा पानामा कालो मसीले दरखास्त गरेको स्क्यान कपी वा फोटो, तोकिएको शैक्षिक योग्यता असोस र उत्तीर्ण गरेको ट्रान्सक्रिप्ट, मार्कसिट र च्यारिटी लगायतका PDF फर्ममा चाहिँ राख्नुपर्ने। अब आदिवासी, जनजाति, मधेसी, दलित र पिछडिएका क्षेत्रका कार्डहरू पनि हजुरहरूले चाहिँ यसमा राख्न सक्नुहुन्छ। पाठ्यक्रम पनि वेबसाइटबाटै हजुरहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ भनेको छ। विशिष्ट स्वास्थ्य परीक्षण लिखित परीक्षा सफल भएका उम्मेदवारहरूले नेपाल सरकारको स्वामित्वमा रहेको राष्ट्रिय अनुसन्धान विभागबाट तोकिएको अस्पताल वा स्वास्थ्य संस्थामा गई पाठ्यक्रम तोकिए बमोजिम मापदण्ड बमोजिम अनिवार्य स्वास्थ्य परीक्षण गराउनु पर्ने साथीहरू। तलब भत्ता सुविधाहरू अनुसन्धान अधिकृत विनियम र नियम प्रचलित अवस्थामा हुनेछ भनेको छ। अब परीक्षाका लागि सम्पर्क दोपल दस्तुर सकिएपछि चाहिँ गरिनेछ भनेको छ साथीहरू। हजुरहरूले चाहिँ यसरी चाहिँ यसको कार्य गरेर चाहिँ यसमा अनुसन्धानमा फर्म भर्न सक्नुहुन्छ साथीहरू। एसएलसी पास भए पनि भइहाल्छ, त्यस्तो खासै समस्या छैन साथीहरू यसको। अब यसमा के भन्छ, परीक्षणका किसिम, शारीरिक पनि परीक्षण हुन्छ साथीहरू। यसमा के के हुन्छ भन्ने कुरा परीक्षाका किसिम हुन्छन्। परीक्षाका किसिम अधिकृतको लागि के छ त, general knowledge and intelligent aptitude test लोकसेवा आयोगबाट सञ्चालन हुने, लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन, विस्तृत स्वास्थ्य परीक्षण पाठ्यक्रममा तोकिए बमोजिम, योग्यता परीक्षण लोकसेवा आयोगको उपस्थितिमा, अन्तर्वार्ता चाहिँ लोकसेवा आयोगको उपस्थितिमा हुनेछ भनेको छ। अनुसन्धान सहायकको पनि सेम त्यही हो साथीहरू। हजुरहरूले चाहिँ त्यही हेर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ हेर्नुभयो भने चाहिँ राम्रो हुन्छ, चाहिँ फर्म भर्न सक्नुहुन्छ। दरखास्त भर्ने चाहिँ अन्तिम मिति कहिलेसम्म हो त? 2082 6 महिना 12 गतेसम्म चाहिँ हजुरहरूले भर्न सक्नुहुन्छ। डबल दस्तुर 18 गतेसम्म भर्न सक्नुहुन्छ साथीहरू। दरखास्त केन्द्र, अब हजुरहरूको परीक्षा केन्द्रका अनुसन्धान अधिकृत पदका उम्मेदवार लोकसेवा आयोगको काठमाडौँ परीक्षा केन्द्र अनुसन्धान सहायक पदको आवेदकहरू आफूहरूलाई पाएक पर्ने लोकसेवा आयोगका कार्यालयहरू धनकुटा, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत, महेन्द्रनगर मध्ये कुनै पनि एक स्थानबाट अधिकृतका लागि काठमाडौँ, अन्य स्थानहरूका लागि कुनै पनि एक स्थानबाट हजुरहरूले दिन सक्नुहुन्छ। जस्ताका दस्तुरमा कति पैसा लाग्छ अधिकृतका लागि साथीहरू 1200 र समावेशी समूह छ भने 400 रुपियाँ थप गर्नुपर्ने हुन्छ भने चाहिँ यदि छैन सहायकका लागि हजुरको समावेशी समूहका लागि 400 थप्नुपर्छ भने अनुसन्धान सहायकका लागि 5 र समावेशी समूहका लागि 150, 500 र 150 रुपियाँ थप्नुपर्ने साथीहरू। परीक्षाको दरखास्त चाहिँ ई सेवा, कनेक्ट आइपिएस, खल्ती लगायतका चाहिँ पेमेन्ट अप्सनबाटै भाउचर जेनेरेट गरेर पनि हजुरहरूले दिन सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुन्छ साथीहरू। चाहिँ हजुरहरूले चाहिँ फर्म भरेर चाहिँ अनुसन्धानमा चाहिँ जागिर खाने, एउटा अनुसन्धान गर्ने जुन किसिमको समस्या छ त्यसमा चाहिँ परीक्षा दिन सक्नुहुन्छ। हवस् त साथीहरू, नमस्कार।